नमस्कार, म बसन्त बस्नेत। एमाले अध्यक्ष केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच तुलना गर्न सजिलो थियो। उस्तै लामो जेल जीवन, उस्तै लामो राजनीतिक सङ्घर्ष, उस्तै सत्ताको अन्तहीन छक्का पन्जा, संसदीय विसङ्गति, विकृति, पार्टी एकता, फुट विभाजन, सिद्धान्तविहीन गठबन्धनहरूको अन्तहीन श्रृङ्खला आदिले ओली र देउवालाई कहिले नजिक कहिले टाढा राखिरहन्थ्यो, तर उस्तै उस्तै दूरीमा। आलो पालो सत्ता सहमति गर्दै पोहोर साल असारमा अर्थात् 14 महिना अघि सत्ता सहकार्य गरेका ओली र देउवा जेनजी विद्रोहको बलमा सत्ताच्युत हुन पुगे। धेरै मानिसहरूको लागि उनीहरू उस्तै उस्तै विरासत भएका उस्तै उस्तै नेता हुन्। तर हिजो र आजको कांग्रेस र एमालेका केन्द्रीय समिति बैठक हेर्दा भने यी दुई शीर्ष नेताबीच समानता पहिल्याउन अब चाहिँ कठिन पर्ने देखिँदैछ। एमाले बैठकमा आज बुधबार अध्यक्ष केपी ओलीले भने, म बिग्रिएको भए पो सच्चिने, फेसबुकमा लेखेको भरमा राजीनामा दिने हो र यो कमिटीले भनोस्।
मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने।
कांग्रेस बैठकमा हिजो मङ्गलबार सभापति देउवाले संयमित शब्दहरू राख्दै भने, इतिहासमा आर्जित विश्वसनीयता, हाम्रो पार्टीको विश्वसनीयता पुनर्पुष्टि गर्ने बेला आएको छ। शब्दहरूको संयम थियो, धैर्यता थियो।
जुनसुकै कालखण्डमा पनि देशमा उत्पन्न विषम परिस्थितिलाई ठिक ढङ्गले पहिचान गर्ने र मुलुकलाई जटिलताबाट सहजतातर्फ पुर्याउने नेपाली कांग्रेसको विशेषता नै हाम्रो पार्टीलाई सबैभन्दा जनताको प्यारो पार्टी स्थापित गरेको छ।
ओलीको अध्यक्षतामा बसेको एमाले बैठकले आज जेनजी प्रदर्शनको नाम लिँदै नलिकन 23 र 24 भदौको घटनामा अनि बाढी पहिरो आदिमा ज्यान गुमाउनेहरूप्रति एक मिनट मौनधारणसहित श्रद्धाञ्जली व्यक्त गर्यो। उता हिजो कांग्रेसको बैठक थाल्दै देउबाले दिएको वक्तव्यमा चाहिँ जेनजीको शान्तिपूर्ण प्रदर्शनका क्रममा घुसपैठ हुँदा निर्दोष नवयुवकहरूको ज्यान गएकामा मर्माहत भएको भन्ने भाग सार्वजनिक भएको छ लिखित रूपमा। जेनजी प्रदर्शन सकिएको 10 दिनपछि प्रत्यक्ष परोक्ष बोल्न थालेका ओलीले हालसम्म नदेखाएको करुणा चाहिँ देउबाले पहिलोपल्ट सार्वजनिक वक्तव्यमा देखाइदिए। एमाले बैठकमा ओलीले आसन ग्रहण गरेको कुर्ची भव्य सुनौलो रङको विशिष्ट खालको देखिन्थ्यो। कांग्रेस बैठकमा देउबाको कुर्ची चाहिँ बिल्कुल साधारण। एमाले बैठकमा अध्यक्ष ओलीको उद्घाटन मन्तव्यले 24 भदौको विध्वंसमा जति मात्रामा जोड दिएको छ, 23 भदौ अथवा जेनजी प्रदर्शनको पहिलो दिन राज्यले मच्चाएको उत्पात सङ्घारबारे उल्लेख पनि गरेको छैन। कांग्रेस बैठकमा देउबाको अभिव्यक्तिले 23 र 24 दुवै दिन भएका हिंसा र आतङ्कको भण्डाफोर गरेको छ। देउबा आफै 24 भदौमा अराजक आक्रमणबाट मुस्किल मुस्किलले बाँचेका पात्र हुन्। ओलीले बैठकमा किटानका साथ भनेका छन्, चुनाव हुनेवाला छैन।
चुनाव हुनेवाला छैन, चुनाव गराउने बाटो सरकारले समातेको छैन।
गैर संवैधानिक तौरबाट दुईपल्ट प्रतिनिधि सभा विघटन गरेका केपी ओली यसपल्टको आन्दोलनबाट प्राप्त राजनैतिक वैधतालाई वैधानिक मान्न तयार छैनन्। वैधता र वैधानिकता फरक फरक कुरा हो। उनी यो वैधतालाई वैधानिक मान्न तयार छैनन्। कांग्रेसले पनि संसद विघटनलाई सहजतापूर्वक लिएको त देखिँदैन, तर हिजोको बैठकले 21 फागुनको चुनावी मिसनतर्फ अगाडि बढ्न भने आफ्नो पार्टी पङ्क्तिलाई निर्देशित गरिसकेको छ। ओलीले एमालेको विधानमा गरिएको दुई कार्यकाल मात्रै कार्यकारी बन्ने अनि नेतृत्वमा 70 वर्ष उमेर हदको बाध्यकारी व्यवस्था आफूलाई पाएक पर्ने गरी डिलिट गराइदिइसकेका छन्। देउवा चाहिँ आफूले कांग्रेसको विधानता पाउने दुईपल्टको कार्यकारी जिम्मेवारीको दोस्रो कार्यकालमा अवधि केही समय बाँकी छँदा छँदै हिजोबाट अघोषित रूपमा निवृत्त भएका छन्।
जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु।
विगतमा केपी ओलीले एमाले केन्द्रीय कार्यालयको भवन जग्गादान विषयमा बोलेकामा पार्टीकै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनामाथि कारवाही चलाएका थिए। किचलो त कांग्रेसभित्र पनि छ। देउबाले आफ्नो कार्यशैलीसँग निरन्तर असहमति राख्ने गरेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई जिम्मेवारी हस्तान्तरणमा उचनिच त धेरै थोरै गरे होलान्, तर कारवाहीकै बाटो भने समाएनन्। धेरैपछि बैठकमा केन्द्रीय सदस्यहरूलाई कमरेड सम्बोधन गरेका केपी ओलीले कम्युनिस्ट शब्दावली, वर्ग शत्रु, दुश्मन जस्ता शब्दावली प्रयोग गर्दै आफूहरू आन्दोलनबाटै आएकोले आन्दोलनकारी बाटोमै रहेको जिकिर गरेका छन्। उनले चुनाव होइन आन्दोलन भन्दै 24 भदौको विध्वंस र अराजकता विरुद्ध बलियो प्रतिवाद गर्ने सङ्केत गरेका छन्। देउवाले चाहिँ हिजोको वक्तव्यमा दुई ठाउँमा विशेष जोड दिँदै अब विचार नमिल्ने पार्टीहरूलाई समेत कांग्रेसले नै सार्थक संवाद गर्ने घोषणा गरे।
सरकारले लोकतान्त्रिक व्यवस्थाका वाहक पार्टीहरूसँग सार्थक वार्ताको वातावरण नबनाएको भन्दै त्यो भूमिका समेत कंग्रेसले नै अग्रसरतापूर्वक लिने जिकिर उनको वक्तव्यमा उल्लेख छ। वक्तव्यको बुँदा नम्बर 6 मा उनले यसबारेमा मजाले व्याख्या गरेका छन्। यतापट्टि एमालेमा चाहिँ नेताहरू योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली लगायत नेताहरूले केपी ओलीले नेतृत्व छाड्न सुझाव दिइरहेका छन्। ओलीले चाहिँ त्यसलाई फेसबुकतिर व्यक्त भएको विचार भनेर ललकार दिए सजिलै। यता कंग्रेसमा शक्तिशाली बहुमतमा रहेकै बेला शेरबहादुर देउवाले आफ्नो स्वास्थ्यको कारण देखाउँदै पूर्णबहादुर खड्का जो उपसभापति छन् उनलाई पार्टीको बृहत्तर हितमा काम गर्नु है भन्ने निर्देश गरेर जिम्मेवारी छाडिदिएका छन्।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.